हेलो नमस्ते नमस्कार, हजुरहरूलाई स्वागत छ क्रिक नेपाल 01 च्यानलमा। आज चाहिँ हामी नेपाली क्रिकेट टिमको एउटा एकदम नै इम्पोर्टेन्ट विषयमा कुरा गर्न चाहन्छौँ, एनपिएल नेपाल प्रिमियर लिग। त्यसको चाहिँ लोगो सार्वजनिक भइसकेको छ। हजुरहरूलाई थाहा छ, हिजो चाहिँ भर्खरै भएको त्यो प्रेस कन्फरेन्समा नेपाली क्रिकेट टिमको जसरी पहिलाको क्याप्टेन पारस खड्का र क्यान बोर्डको मतलब अध्यक्ष चतुरबहादुर चन्दले चाहिँ लोगो सार्वजनिक गर्नुभएको छ र लोगोमा विशेष के के कुरा छ हामी त्यो कुरा गर्न चाहन्छौँ र यो टुर्नामेन्ट कहिलेदेखि कहिलेसम्म हुँदैछ त्यो बारेमा पनि कुरा गर्न चाहन्छौँ र अरू विशेष कुराहरू जसरी मैले पारस खड्काको इन्टरभ्यूहरू, लेटेस्ट इन्टरभ्यूहरू सुनेको छु र उहाँले के के कुराहरू गर्नुभएको छ। नेपाली क्रिकेट टिममा जुन यो कतिवटा टिम हुनसक्छ, सम्भवतः कतिवटा टिम हुनसक्छ र कतिवटा टिम धेरै विदेशी कम्पनीहरूले पनि पैसा लगाउन खोजेको छ र कतिजना खेलाडी चाहिँ विदेशी राख्न सकिन्छ एउटा टिममा कतिजना विदेशी खेलाडी राख्न सकिन्छ। इन्डियामा 4 जना राखिन्छ, हजुरहरूलाई थाहा छ आइपिएलमा, र नेपालमा कतिजना राख्न सकिन्छ त्यसको बारेमा पनि हामी कुरा गर्न चाहन्छौँ। यो भिडियो तपाईँहरूले लास्टसम्म स्किप नगरिकन हेर्नुहोला। र अब चाहिँ के छ भन्दाखेरि भर्खरै भएको हिजो प्रेस कन्फरेन्समा त्यो लोगो सार्वजनिक गर्दाखेरि त्यो लोगो पक्कै पनि मलाई चाहिँ व्यक्तिगत धेरै नै मन परेको छ। हजुरहरूले कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला। र त्यो लोगोमा के के विशेष छ त्यो उहाँहरूले क्यानले अपलोड नै गरेको छ। त्यो विशेष के के छ भन्दाखेरि सन एन्ड मुन, सन एन्ड मुनले के के गरेको छ भन्दाखेरि नेपाली क्रिकेट टिमको जुन त्यो लोगो छ, नेपाली झन्डामा पनि सन र मुनको आकार छ र त्यहाँ पनि सन र मुनको आकार राखिएको छ एनपिएलमा, नेपाल प्रिमियर लिग लोगोमा। र त्यसपछि के छ भन्दाखेरि खुकुरी एन्ड ब्याट। खुकुरी नेपाली क्रिकेट टिमको हाम्रो नेपालको लागि चाहिँ खुकुरी एउटा शान रहेको छ होइन, नेसनल वेपन रहेको छ खुकुरी, त्यो पनि छ। र ब्याट अफकोर्स पनि ब्याट चाहिहाल्छ, क्रिकेटको खेल छ भनेपछि ब्याट चाहिन्छ। त्यसपछि मेची टु महाकाली ब्रोडकास्टिङ मेचीदेखि लिएर महाकालीसम्म हुनेछ। कुनै पनि ठाउँमा मतलब हरेक ठाउँबाट, नेपालको हरेक ठाउँबाट बसेर हजुरहरू हेर्न सक्नुहुन्छ, त्यो चाहिँ राखेको छ। यो विषय मलाई अलिकति अब ठिक पनि लाग्यो, हल्का त्यति अब जसरी मतलब स्टन्टबाजीको लागि जस्तो लाग्यो मलाई, किनभने मेचीदेखि महाकाली अफकोर्स कुनै पनि गेम हुँदाखेरि जब त्यो अनलाइन सोसल मिडियामा आउँछ भनेपछि मेची महाकाली भन्नुपर्छ भन्ने जरुरी मलाई लाग्दैन, किनभने पक्कै पनि हेर्न सकिन्छ नि, मेचीको मान्छे पनि हेर्न सक्छ, महाकालीको मान्छे पनि हेर्न सक्छ। त्यो गेम जब अनलाइन आइरहेको छ, टिभीमा आइरहेको छ, कुनै सोसल मिडिया युट्युब यताउति आइरहेको छ भने त्यो पक्कै पनि हेर्न सकिन्छ नि। तर यहाँ राखिएको छ, जे कुरा देखेको छ म त्यही कुरा तपाईँलाई जानकारी गराइरहेको छु। MT Everest P NPL peak, जुन बिचको पी छ त्यो भनेको पिक, पिक भनेको वर्ल्डकै सबभन्दा ठुलो पिक माउन्ट एभरेस्ट नेपालमा रहेको छ, हजुरहरूलाई थाहा छ। 848 पोइन्ट समथिङ मतलब रहेको छ होइन, हल्का हाइट पनि बढेको छ, त्यसको कारण पनि पी राखिएको छ भनिएको छ त्यहाँ चाहिँ। र एनपिएलको जुन डेट सार्वजनिक भएको छ त्यो चाहिँ मङ्सिर 15 देखि पुस 6 सम्म, भनेपछि 15 र 6 21 दिनको यो टुर्नामेन्ट हुनेछ। र टुर्नामेन्ट कहाँ हुनेछ भने अहिले पनि सार्वजनिक गरिसकेको छैन र मेरो विचारमा यो काठमाडौँमा हुनेछ जस्तो मलाई लागिरहेछ। सिटीभन्दा बाहिर पनि जान सकिन्छ पछि पछि, तर सुरुमा चाहिँ यो काठमाडौँमै हुन्छ एनपिएल। र एनपिएलमा एउटा टिममा मेरो विचारमा पारस खड्काले भन्दै हुनुहुन्थ्यो 4 वा 6, 4 वा 6 मध्ये 4 खेलाडी पनि राख्न सकिन्छ वा 6 खेलाडी पनि राख्न सकिन्छ भन्ने कुराको डिस्कसन चलिरहेको छ विदेशी। तर मेरो विचारमा 4 नै हुन्छ, धेरै चान्स त 4 नै हुन्छ। विदेशी लिगलाई पनि हेर्ने हो भने 4 नै धेरै प्राथमिकता दिएको छ र नेपाल प्रिमियर लिगमा पनि त्यही नै हुन्छ। 4 जना खेलाडी चाहिँ एउटा टिममा विदेशी राखेर प्लेइङ 11 बनाउन सकिन्छ र विदेशी खेलाडी चाहिँ त्यसको लागि अप्सन हुने छैन। विदेशी खेलाडीको लागि चाहिँ साइन मात्र गर्न सकिनेछ। साइनको लागि जसरी तपाईँको कुनै खेलाडी कन्ट्याक्टमा छ भने त्यो क्यानको बोर्ड क्यानको थ्रु कन्ट्याक्ट गरेर त्यो खेलाडीलाई साइन आफ्नो टिममा साइन गर्न सक्नुहुन्छ। त्यो तपाईँको बिचको म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ। कुनै खेलाडी विदेशी खेलाडी तपाईँको चिनजान छ र फ्रीमै तपाईँको टिमबाट खेल्न चाहन्छ भने that's it, it's okay. र यसमा खेलाडीको कुरा के छ भन्दाखेरि जसरी खेलाडीहरू गाउँ गाउँबाट पनि यसमा छानिन सक्छ होइन, सम्भवतः 8 टिम वा 6 टिम हुनसक्छ। 8 वा 6, 8वटा टिम भयो भने पनि 11 8 हेर्नु कति जान्छ, मतलब 11 110, मतलब 90 जति, मतलब 50वटा नेपाली खेलाडी चाहिन्छ। एनपिएल सक्सेसफुल हुन्छ जस्तो मलाई लागिरहेछ, धेरै चान्स छ एनपिएल सक्सेसफुल हुन्छ, किनभने यो क्यानको टुर्नामेन्ट छ। क्यानको टुर्नामेन्ट भनेको Nepal Premier League, Nepal Premier League जसरी इन्डियन प्रिमियर लिग छ, नेपाल प्रिमियर लिग नेपालको एउटा इज्जतको पनि यो कुरा छ होइन, नेपाल प्रिमियर लिग क्यानको पनि इज्जतको कुरा छ, जसरी क्यानले स्टार्ट गरिरहेको छ। र यसमा पक्कै पनि विदेशी कम्पनीहरूले लगानी लगाउन खोजिरहेको छ भनेपछि पक्कै पनि यो लिग एकदम नै नेपालको सबभन्दा फेमस लिग हुनसक्छ। योभन्दा पहिला त हजुरहरूलाई थाहा छ Dhangadhi Premier League, Everest Premier League, Nepal T20 League जस्ता फ्रेन्चाइजहरू मार्फत भइसकेको छ, मतलब लिगहरू भइसकेको छ। तर यो सबभन्दा फेमस हुनसक्छ जस्तो मलाई लागिरहेछ।